हेलो अनि नमस्ते, फेरि पनि अर्को एउटा नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ है। अब आज चाहिँ हामी जान लागेको चाहिँ मुहान पोखरी झरना होइन। अहिले हामी ठ्याक्कै यो सानो ठिमी आइपुगेका छौँ। यो सानो ठिमीबाट त्यहाँसम्म पुग्नलाई आधी घन्टा देखाइरहेछ। यो चाहिँ हाम्रो ठ्याक्क नगरकोट जाने बाटोमा छ, तर एक्ज्याक्ट कहाँनिर पर्छ भनेर मलाई चाहिँ त्यति राम्रो आइडिया चाहिँ छैन। हेरौँ है, यो जुन पुरानो घर छ यहाँनिर चाहिँ एकदमै मिठो बाह्रा पाउँछ है। यदि तपाईँहरूलाई मिठो बाह्रा पिरो आलु खानु मन छ भने चाहिँ त्यहाँ आउँदा चाहिँ एकदमै दामी ठाउँ हो। मलाई चाहिँ एकदमै मनपर्छ यहाँको बाह्रा। आज चाहिँ जे होस् हिजो बेलुका पानी परेर मस्त मौसम खुलेको छ होइन, टक्क लाएर निलो आकाश, अनि त्यसपछि लाएर मजाले त्यो बादलहरू पनि सेतो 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 खालको देखिएको होइन, एकदमै दामी भाइब छ क्या आज चाहिँ। जाउँ अब झरना त पक्कै होला, हिजो बेलुका पानी परिरहेछ होइन। खास त त्यो पोखरी हो कि अब भन्ने बेलामा मुहान पोखरी झरना भन्छन् है, पोखरी हो कि झरना हो त्यो चाहिँ अब त्यहीँ पुगेपछि मात्र थाहा हुन्छ होइन त।
हजुर हो।
अब चाहिँ हामी लगभग लगभग यो चाङ्गुनारायण र भक्तपुर छुट्टै नै ठाउँनिर आइपुग्यौँ होइन। यहाँबाट अलिकति अगाडि गइसके पछाडि चाहिँ हामी राइट लाग्यौँ भने भक्तपुर जान सक्छौँ होइन, दरबार स्क्वायरतिर पनि निक्लिन्छ यताबाट। अब यहाँबाट लेफ्ट लाग्यो भने चाङ्गुनारायण जाने बाटो भयो। अब यताबाट लेफ्ट लाग्यो भने चाहिँ चाङ्गुनारायण है। अनि यहाँबाट हामी सिधै गयो भने भक्तपुर कमल विनायकतिर पुग्छौँ। यो चाहिँ ठ्याक्क कमल पोखरी बस पार्क है, यहाँबाट चाहिँ नगरकोट जाने बसहरू लाग्छ। यदि तपाईँहरूलाई बसमा नगरकोट जान मन लाग्छ भने चाहिँ यहाँनिर आएर चेन्ज गर्नुपर्छ है। कमल विनायकसम्म आउने बस लिएर आउनु पऱ्यो, अनि त्यसपछि यहाँबाट फेरि नगरकोट जाने बस चाहिँ लिएर जानुपर्छ। पहिला पहिला हामी नगरकोट जानलाई बसमा आउने यहाँ कमल विनायकसम्म, कमल विनायक भन्दा नि उयो कमल पोखरी हो त्यहाँनिर होइन, कमल विनायक नै भन्छ यो एरियालाई। अनि त्यहाँसम्म बसमा आउने, अनि त्यहाँबाट फेरि बस चढेर अनि जाने।
ए
झन्डै झन्डै नगरकोट पुग्नलाई नै तिम्रो यहाँबाट त्यहाँसम्म जाँदाखेरि 1 घन्टा जस्तो लाग्थ्यो बसमा। अनि वहाँबाट तिम्रो रत्न पार्कबाट यहाँसम्म आउनलाई 1 घन्टा भन न, झन्डै झन्डै 2 साढे 2 घन्टा लाग्थ्यो कि नगरकोट पुग्नलाई।
है।
जब अनि आफ्नो साधन हुन थाल्यो अनि त्यो पछि चाहिँ सजिलो भयो भनौँ न।
म त कहिले गइनँ है बसमा त।
बसमा गएको छैन अहिलेसम्म?
अह, मलाई त त्यो रुट पनि थाहा छैन, आउँदैन मलाई चढ्ने।
ए
यो ठाउँलाई के भन्छ भन्ने पनि मलाई थाहा छैन खास। अब यो हामी नगरकोट जाँदा यही बाटो नै गइरहेको हुन्छौँ नि त होइन, तर मलाई एक्लै आइज भन्यो भने यो बाटो थाहै हुँदैन।
ल, यो चाहिँ आर्मी एरिया लप्टन चौतारी रे। यो कस्तो राम्रो देखायो क्या यो बाटो, पिच भएर टक्क लाएर सफा पनि देखिएछ।
त्यही त,
झन् त्यो माथि पनि अहिले अब यो हरियाली यताउतिले गर्दाखेरि त झन् दामी देखिएछ क्या है।
सही हो।
टक्क लेन मार्किङले पनि दामी देखेछ। आहा, उतापट्टि साइडहरू हेरेर त बब्बाल देखेछ यार।
त्यही त, यो बाटो त फेरि पिच भएको जस्तो लाग्यो है मलाई त।
यो रिसेन्टली पिच भयो, नत्र अस्तिसम्म त खाल्टाखुल्टी खाल्टाखुल्टी थियो नि।
त्यही त। अस्ति त होइन, हामी लास्ट इयर हजुरको बर्थडेमा आएको होइन, जे पाइ त्यही अस्ति रे फेरि हावादारी मान्छे।
जे भयो नि क्या दामी देखाएको छ क्या, तर बाटो चाहिँ अक्खा भएको छ क्या यो बाटो।
अक्खा सबै अक्खा छ भने जस्तै भएको छ ल जे होस्।
शीतल हावा छ, अनि त्यसपछि धुलो नि उडेको छैन, सफा देखेर क्या यतातिर खुल्ला खुल्ला ठाउँहरू होइन,
सफा छ क्या, धुलो उडेको छैन नि त। खेतहरू रोपिरहेको,
बब्बाल छ यार आज त।
पहिलो लटको खेत गोड्ने बेला भएर रहेछ।
ए धान लगाइसकेपछि नि गोड्नुपर्छ।
लौ सिङ्गल र डबल हुन्छ।
ए
लगाएको कति टाइममा चाहिँ थोरै थोरै घाँसहरू देखिन्छ होइन, त्यसलाई चाहिँ बुट्टा टिप्ने भन्छन् मम्मीहरूले भने सुने है। अनि त्यसपछि सेकेन्ड टाइम चाहिँ बेसी घाँस हुन्छ होइन, त्यो जब घाँस हाल्ने बेला हुन्छ नि त्यो बेला अनि गोड्छन् क्या, त्यति बेला चाहिँ यति मुठा मुठा घाँसहरू आउँछ।
अनि यो बाटो त क्या राम्रो भएछ यार।
यस भाइ यस, मैले ड्राइभ गर्न पाएँ भए बरु मजा आउँथ्यो होला। ए के ट्वाक्क गर्यो, ढुङ्गा सुङ्गा उछिट्यो जस्तो सानो गिटी।
खै
बाई बा
ढुङ्गा
ट्याङ ट्याङ टुङ टुङ, यो भर्खरै पिच गरे भएर होला क्या, सानो सानो त्यो पिच राम्रोसँग गरेर रहन्छ।
ढुङ्गा नै हो त।
ऊ यो गिटीहरू हो क्या छ टन्नै, ऊ त्यसले उछिटाएर मेरो हातमै लाग्यो।
ए
आमामामा यो फेरि
ए भर्खर ताजा ताजा पिच भयो होइन।
अनि घामले तातिरहेछ नि त म्याक्सिमम्
त्यो अलकत्राले नै ऊ भइरहेछ, फालिरहेछ है।
हो।
मेरो यहाँ लेन्समा पऱ्यो भने त टेन्सन पो हुन्छ त, बिस्तारै जाउँ बरु।
त्यही त ट्याक्कन टुक्कन आइरहेछ आवाजै।
यो त भर्खरै हाने रहेछ यार पिच त,
गर्दैछ है क्या अगाडि।
त्यस्तै छ हो नि, भर्खर रोलर लगाइरहेको रहेछ।
त्यही त
यो सेतो स्कुटरमा ऊ पऱ्यो भने त टेन्सन पो हुन्छ त।
त्यही त, तासेपछि त निस्किँदैन त।
अलकत्रा पुरै त्यो पेट्रोल लगाएर मट्टीतेल कि के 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 लगाएर ऊ गर्नुपर्छ।
हो र।
ओहो अलिकति जोगाएरै चलाउनु पर्ने भयो। जे होस् असारे विकास भइरहेछ
गाह्रो।
है। अब यसलाई असारे विकासै त भन्नु पऱ्यो नि,
असारे विकास हो।
होइन त?
अनि असारको एन्डसम्म होइन त यो बजेट सकाउनु पर्ने यो वर्षको कि श्रावणको?
हो, असारको एन्डसम्म।
छिटो छिटो काम गरौँ, बजेट तरलाम भने जस्तो रहेछ।
ल यतातिर चाहिँ अलकत्रा छर्या रहेछ, हुन त राम्रै हो,
अब पिच गर्नुलाई।
तयार भएको छ।
अनि यो पिचै छ त, फेरि के पिच गर्नु पर्यो हौ?
त्यो कि यस्तो छ नि त, अप्स एन्ड डाउन्स छ, त्यो मिलाउनु परेन त।
मिलाउनु त पर्यो भाइ, तर यहाँ मिलाउनु भन्दा त बरु अलि धुलै धुलो भाटा मिलाउनु नि हौ।
अब त्यो त अब त्यस्तै हो।
यो ठाउँको पैसा लगेर त्यहाँ हाल्न नमिल्ने होला फेरि।
ओ डस्टिङ गर्दै रहेछ यहाँ, कुदो कुदो कुदो।
ल है, ब्रस लाउँदै हुनुहुँदो रहेछ। यताबाट कहाँ जान्छ बा?
खै यताबाट त्यही माथि डाँडातिरै जान्छ होला।
टुक्क दाममा।
अब चाहिँ हामी झन्डै झन्डै पुग्न पुग्न लाग्यौँ होइन। यहाँबाट थोरै अगाडि गए पछाडि एउटा राइट जाने बाटो छ भनेर देखाइरहेको छ म्यापले होइन। म त अहिलेसम्म गएको त छैन नि त।
अनि के पुरै कन्फिडेन्स भएर क्या आज
अनि ओहो, नगरकोट भ्रमण वर्ष 2082 चलिरहेको रहेछ नि त।
के चलिरहेको रहेछ?
नगरकोट भ्रमण वर्ष 2082।
ए
अनि उहाँ माथि चाहिँ रानिझुला छ।
झोलुङ्गे पुललाई नि किन रानी झुला भनेको थाहा छ हजुरलाई?
है। अब यहाँबाट चाहिँ हामी राइट लाग्नुपर्छ।
तल
नगरकोट सिधै मुहान पोखरी यता, बागेश्वरी पनि यतै रहेछ। ल अब चाहिँ हामी मुहान पोखरीतिर लाग्यौँ होइन। अब यहाँबाट 450 मिटर मात्र अगाडि छ भन्छ त, भनेपछि उही खोजमा छ कि क्या?
त्यही हुनसक्छ है।
जथाभावी फोहोर नगरौँ। यता छ जस्तो छ पार्किङ। ए
ए
दुईजनाकै एउटै रियाक्सन आयो त। आएपछि के भयो अरे सबै? एक्सपेक्टेसन भर्सेस रियालिटी भने जस्तो भयो। हेर्नु ल, मुहान पोखरी झरना भनेको त यसरी सर माथिबाट पानी बगेको मात्र रहेछ। अब यसलाई झरनामा काउन्ट गर्ने कि नगर्ने भन्ने कुरा भयो। अब यहाँ चाहिँ मैले खासै घुम्न मिल्ने चाहिँ केही पनि देखिनँ होइन, तर अब त्यसलाई त अब झरना भन्नु कि नभन्नु, त्यसलाई त छरे छरे खहरे के भन्छ नि होइन, त्यस्तो चाहिँ भन्न मिल्ने भयो नि त सबै
हो हजुर, हो,
होइन। अब त्यसको सट्टामा अर्को चाहिँ मैले देखेको चाहिँ सानो, एकदमै सानो, यसलाई चाहिँ बरु
सानोमा सानो झरना भन्न मिल्यो।
झरना भन्न मिल्छ कि होइन। नराम्रो त नभनौँ होइन, तर जुन एक्सपेक्टेसन हुन्छ नि झरना भनेपछि त्यो चाहिँ मिट हुन सकेन भन्नुपर्छ हामीले। आउन त मान्छेहरूको फ्लो राम्रै छ यतातिर होइन त।
हो
एउटा सर्ट ट्रिप कतै गएर अनि अब ल खाजासाजा खाएर अनि फुत्त निक्लौँ न त भन्नको लागि चाहिँ यो डेस्टिनेसन ठिकै छ है होइन।
हो, नजिक छ नि त।
नजिक पनि छ। समात्यो, उड्यो।
उड्यो।
यहाँनिर चाहिँ एउटा सानो मन्दिर रहेछ, गणेश भगवान् चाहिँ हुनुहुँदो रहेछ। जय श्री गणेशाय नमः। सोर्स चाहिँ यतातिर छ है। अब थोरै चेन्ज अफ प्लान्स चाहिँ गर्नु पर्ला जस्तो, किनभने अब यहाँनिर चाहिँ हामी धेरै बेर नबस्ने भइसके पछाडि अब चाहिँ यसो विचार गर्दाखेरि माथि रानी झुलातिर जानुपर्छ कि जस्तो लाग्यो मलाई। के छ विचार? अब हामी माथि रानी झुला जाने हो कि क्या है?
अँ जाउँ अब, यहाँसम्म आइसक्यो होइन, अलिकति माथि त छ नि त्यो।
अलिकति माथि छ होइन।
ल जाउँ
एउटा कुरा चाहिँ म देखाइदिइहाल्छु, जस्तो यहाँबाट जुन अगाडि देखिरहेको छ नि त्यो सानो पार्क जस्तो, र यहाँबाट यसरी हेर्दाखेरि जुन यो माथिको जङ्गलको बिचबाट देखिने आकाश छ नि एकदमै राम्रो देखिँदो रहेछ कि है,
है। अँ
त्यो नि राम्रो लाग्यो। अनि उयो यहाँ सानो बस्नको लागि वा यसो वाक गर्नको लागि भनेर एउटा सानो पार्क जस्तो पनि बनाएको छ, त्यो पनि राम्रै लाग्यो। त्यो माथिको भन्दा अलिकति तल आउँदाखेरि चाहिँ यत्तिको हामीले देख्न पाउँछौँ, तर अलिकति फोहोर चाहिँ बढी छ, प्लास्टिकहरू बगाइएको छ होइन। त्यो प्लास्टिकहरू नहुने हो भने यत्तिको चिजलाई पनि एकदमै राम्रो भन्न सकिन्छ है। काहीँ प्लास्टिकको बोतलहरू छ, काहीँ त्यो अल्कोहलको बोतलहरू छ, चौचौको खोल यत्तिकै छ। कृपया यस्तो चाहिँ नगरिदिनु होला। हाम्रो जुन प्रकृति छ त्यो प्रकृतिलाई चाहिँ हामीले नै हो क्या जोगाउने। खाएर एउटा सानो आफूले जुन झोलामा सामान लिएर आएको हुन्छ त्यही झोलामा हालेर आफू घर गइयो भने त त्यो नै बेटर हुन्छ नि। अझ यहाँ कति ठाउँमा मैले त्यो बोर्ड्सहरू देखिरहेको छु कि फोहोर नफाल्नु होला, जथाभावी फोहोर नफाल्नु होला, हाम्रो प्रकृतिको रक्षा हामी आफैले नै गर्नुपर्छ भन्ने खालको मेसेज दिएर कति ठाउँमा बोर्डहरू राखिरहेको छ। अब हामी पढे लेखेको मान्छेले त त्यति त बुझ्नु पऱ्यो होइन। अब हामी चाहिँ यहाँबाट निक्ल्यौँ होइन। अब समय त मजाले बाँकी नै छ।
चाहिँ
सुरुमा आउँदा त मलाई त एक्सपेक्टेसन भर्सेस रियालिटी भन्ने जस्तो भयो।
त्यही त।
मेरो एक्सपेक्टेसन चाहिँ अलिकति योभन्दा ठुलो, अलिकति माथितिरै पुग्नुपर्ने जस्तो चाहिँ लागेको थियो मलाई होइन।
हजुर,
तर यहाँ चाहिँ के भयो त भन्दाखेरि अलिकति सानो रहेछ यो झर्ना, यतिले चित्त बुझेन। अब हामी अर्कोचोटि चाहिँ गुजे भन्ज्याङको त्यो सानो भए पनि त्यो माथिबाट बगेर आएको झर्ना हेर्न चाहिँ जानुपर्छ है।
ठुलो झर्ना। ओके, हस्। यो त खहरे खोला बगे जस्तो रहेछ है।
त्यहाँबाट कस्तो यस। अब हामी यहाँबाट चाहिँ जाउँ। अनि यहाँनिर मलाई एउटा दुईवटा कुराहरू चाहिँ के लाग्यो भने मैले त्यो उसमा पनि भिडियोमा पनि त्यो झर्ना अगाडिको भिडियोमा पनि भनेको छु होइन। के चाहिँ लाग्यो भन्दाखेरि त्यो आउन चाहिँ आउने घुम्न मान्छेहरू हो होइन, अनि घुम्न आइसके पछाडि फोहोरहरू त्यतिकै फ्यालिदिने क्या, त्यो चाहिँ मन परेन।
त्यही त, मान्छेहरू क्या नेपालीको बानी चाहिँ के छ भन्दाखेरि चाहिँ जहाँ खायो त्यहीँ फ्याल्ने क्या, त्यो फ्याल्ने ठाउँ हो होइन होइन त्यो केही पनि छैन क्या, फ्यालिदिने क्या। तर आफूले त्यही कुरालाई आफ्नो ब्यागमा खाइसकेपछि त पानीको बोतल बोकेर लान त सकिन्छ नि त होइन।
किन नसक्नु त्यति त।
चाउचाउ खाएर त्यो कति प्याकेट छ चिप्स खाएर होइन।
त्यो झर्ना नै पुरै त्यो नराम्रो देखिएको छ क्या, त्यतिले गर्दाखेरि नराम्रो देखे पछाडि के मजा आयो त नि।
त्यही त, अनि
यहाँबाट क्या मजाको भ्यू देखिन्छ।
है
अलिकति हाइटमा नै आइसक्यौँ हामी होइन, आउन चाहिँ थोरै। यहाँबाट तिम्रो
वाउ
भक्तपुर एरिया होइन, अनि यहाँबाट अलिकति अगाडि गए पछाडि अनि फेरि ऊ देखिन्छ, काठमाडौँ एरिया देखिन्छ, काठमाडौँ र ललितपुर देखिन्छ।
के
आज त झन् स्पेसल्ली मस्तले क्लाइमेट खुलेको छ, त्यो भएपछि ऊ अब काठमाडौँ, ललितपुर होइन, भक्तपुर सबै देखिन्छ ऊ यहाँ माथिबाट। क्या मजाको भ्यू छ यार, यहाँबाट एउटा सर्ट त लिनै पर्छ।
वाउ, त्यही त,
क्या दामी भ्यू छ यार आज त।
एकदम खुल्ला छ। आज बेलुकासम्म पानी चाहिँ आउला जस्तो छैन है, तर
पानी आउँछ बेलुका बेलुका, आजकल राति राति पानी परिरहेछ।
बेलुका आउँछ, तर अहिले यतैबाट जाने हो र।
ल
ऊ त्यहाँ हो नि त पार्किङ त,
ए रानी झोला यहीँ पो रहेछ।
अनि कहाँ भन्ठाने हो त अनि? कस्तो खुस्केट रहेछ हौ।
म त तलै छुटिसक्यो भनेर पो त।
होइन नि।
ल अब हामी ठ्याक्कै यो रानी झोला जाने ठाउँमा आइपुग्यौँ होइन। मलाई त लाग्थ्यो त्यहाँ तलबाट जान मिल्थ्यो जस्तो लाग्थ्यो, त्यो चाहिँ नजिक जस्तो लाग्छ मलाई, यो चाहिँ अलिक टाढा पर्छ कि जस्तो लाग्यो। अलिकति माथि आएर हामी यहाँनिरबाट रानी झुला जाने बाटो भनेर लेखेको ठाउँ छ होइन, त्यहाँ जाँदैछौँ। यहाँ चाहिँ टिकट काट्नुपर्छ है। अब यहाँ चाहिँ चिप्लेर भन्ने चाहिँ डर छ है सबै।
ओहो, यो त हजुरको जुत्ता झन् चिप्लो छ है बाबा, ध्यान दिएर भिडियोतिर भन्दा पनि पहिला चाहिँ अलिक ध्यान दिएर हिँड है।
मोबाइल
भिडियोभन्दा नि ज्यान जोगाउनुतिर चाहिँ लाग्नुपर्ने रहेछ होइन।
मैले नि त्यही भने, किन भन्दाखेरि मोबाइल बोक्ने भन्दा पनि पहिला ज्यानलाई चाहिँ जोगाउनुपर्छ। दुबईको जुत्ता चिप्लो छ,
ओके, ओइ होइ होइ होइ, चिप्लिन्छ कि क्या हो? ओ my God, तर मजाको भ्यू चाहिँ दामी छ यहाँबाट।
झ्याउकिरी कराएको हो यो।
हो, टक्क हेर न रुख, सल्लाहको रुखहरू होइन, क्या मजाले हल्लिरहेछ है।
हो
शीतल भएको छ अहिले ठ्याक्क घाम।
कस्तो यो उनै मन पर्यो मलाई।
ल फाइनली रानी झुला आइपुग्यो, एकदमै हाइटमा छ। अब जान पो डर लागिरहेछ, के गर्ने हो, जाने हो सबै।
जाने किन नजाने।
रानी झुला झुलुङ्गे पुल हो खास होइन, एकदमै ह्युज छ। जसलाई चाहिँ यो हाइटको फोबिया हुन्छ नि, त्यो मान्छेलाई चाहिँ यो ठाउँ एकदमै गाह्रो हुन्छ आउनलाई।
त्यो झर्ना जानुभएको हो तपाईँहरू? तल झर्ना जानुभयो? कस्तो छ? ठुलो छ?
नाइस भ्यू चाहिँ बब्बाल छ, कस्तो मजाको भ्यू छ।
हो, पानी मस्त छ? डर लाग्यो my lord भने जस्तो भयो त।
किन डराउनु पऱ्यो? यो सस्पेन्सन ब्रिजको सबभन्दा डर लाग्ने पक्ष भनेको यही हो क्या। ओ my days, एकदमै तल त हेर्दा नि काली लाग्दो रहेछ नि त।
त्यही जाने हो। ओहो लौ न, ओबे ल जाउँ जाउँ जाउँ।
ओ my God,
त्यो तल हेर्नेतिर नलागौँ, सिधै हेरौँ।
जस यो पुल चाहिँ क्रस गर्नु पऱ्यो होइन त।
हो गरौँ न, मजा आउँछ नि।
अनि झर्ना चाहिँ ऊ यहाँ मुनि छ।
ल
अब यो मुनिको झर्ना देखिन्छ कि देखिँदैन है, त्यहाँ मान्छेहरू नुहाएर पनि बसिरहेछन्।
हो
ओ my God, हावा यस्तो मजाको लागेको छ, कुरै नगरौँ। झन्डै झन्डै यो सेन्टरमै आइपुगिसक्यौँ होइन। अनि यो सेन्टर चाहिँ एकदमै हल्लिँदो रहेछ है।
है फिल भयो।
मलाई चाहिँ फिल मात्र होइन, बब्बाल फिल भयो। ओ my God. ल अब हामी यहाँबाट टक्क यता हेर्ने हो भने त ओहो हो हो हो, बब्बाल छ। मेरो क्याप उडाउला भन्ने डर, हावा मस्त चलिरहेछ। यो ठाउँ चाहिँ मजा लाग्यो क्या मलाई है, रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ, डर लागिरहेछ, एकदम मिक्स फिलिङ्स आइरहेछ मलाई।
थकै लाग्यो जस्तो गरेर आयो त,
गाह्रो भयो हल्लिएर। कस्तो भयो
बल्ल आनन्द भयो।
पानी खाएर? पानी ब्रेक।
ऊ त्यहाँ माथि के हो त्यो देख्यो?
कहाँ
ऊ माथि
यो जिप लाइन त होइन नि?
खै
यहाँ नगरकोटको जिप लाइन भनेर अघि मैले उता बोर्डमा देखेको थिएँ क्या, जिप लाइन जस्तो लाग्यो मलाई।
यो जिप लाइन नै होला सायद। अँ
त्यो मान्छे यसरी गरेर गर्नेवाला जिप लाइन थियो क्या।
सुतेर
अँ सुतेर। तरुण सर डर लागेको छ कि छैन?
छैन।
अँ छेरुवा, अस्ति चितवनमा डराउने हजुरै होइन?
अब त्यो उताबाट यतासम्म गएर अनि यताबाट उता जाँदा त बानी परिसक्यो नि। अब
यता हेर्छु त एकचोटि, डर लाग्यो कि लागेन?
यता हेर्दा चाहिँ डर लाग्यो, यो
ल हामी चाहिँ ठ्याक्कै अब फर्किँदा बिचबिचसम्म पुग्न लाग्यौँ है। तर मलाई चाहिँ त्यस्तो डर लागेन है।
डर लागेन।
तिम्रो डर नलागे अनुहार हेर्नु एकचोटि।
ए म आफै देखाउँछु नि, किन हजुरले देखाउनु पर्यो?
होइन त्यताबाट देखिँदैन त्यसरी, म घुमाएर देखाइदिन्छु नि लौ न,
मलाई डर लागेको छैन कि, साँच्ची नै लागेको छैन, कसम छैन,
कसम छैन। ल ओके, एकछिन एकछिन अलिकति अगाडि जान्छु, तिमी त्यहीँ बसिरह। भनेपछि डर चाहिँ लागेको छैन।
एक थोपै पनि लागेको छैन मलाई डर।
ल ठिक छ। अब मलाई चाहिँ
बच्चादेखि झोलुङ्गे पुल उफ्रेर हिँडेको मान्छे हो म,
ए लौ लौ लौ, कहाँको झुलुङ्गे पुल नि
किन डराउनु पर्यो? त्यहाँ हाम्रो घरनिर झोलुङ्गे पुल छैन इमाडोलमा?
बालकुमारीको के अरे डाका
अँ अनि मलाई झोलुङ्गे पुलमा डर लाग्दैन क्या, साँच्ची नै लाग्दैन।
त्यस्तो
हल्ले नपत्याएको हल्लाए पनि लाग्दैन।
हल्लाउन चाहिँ नहल्लाउँ है, मलाई चाहिँ डर लाग्छ नि त।
अब मलाई भन्दा धेरै हल्लाई डर लाग्दो रहेछ।
अनि तिमी पो झुलुङ्गे पुलमा हुर्क्या त, म त कहाँ झुलुङ्गे पुलमा हुर्क्या त।
झोलुङ्गे पुलमा हुर्केको होइन कि झोलुङ्गे पुलमा चाहिँ नि चढेर हिँडेको भनेको बच्चैदेखि।
अब झर्ने बेलामा त ठिकै थियो, झरियो। अब यहाँदेखि त्यहाँ माथिसम्म उक्लिँदाखेरि के हुन्छ हालत होइन त? यति उक्लिँदा त स्यास्या हुन्छ।
तर ऊ त्यहाँबाट आएको भए सजिलो हुने रहेछ नि।
अब टुडी झर्ना त जाने होइन हामी, होइन?
नेक्स्ट टाइम
नेक्स्ट टाइमको लागि थापिराखौँ न यो त। यति हिँड्दै त स्या स्या भएको छ, तिमीलाई चाहिँ भएको छैन स्या स्या?
मलाई केही पनि भएको छैन।
फुटुइक्का टुई लागिँदैछौ त तिमी, कतिसम्म जोस आएको हो?
आफ्नो त पहिल्यैदेखिको बानी छ डाँडा पाखा।
ए त्यस्तो
अनि
जस त्यो झुला पुगेर यति उक्लिँदा चाहिँ मेरो पसिना कति बगेको छ भन्ने कुरा मलाई मात्र थाहा छ होइन। अनि अघि भर्खर फटाफट हिँड्ने मान्छे यस्तो छ है, डाँडा पाखा हिँड्ने मान्छेको ताल देखिया छ, मलाई नै लिएर होला यसले।
जिपलाइन गर्नु मन लागेछ,
एकचोटि आँटौँ कि जिन्दगीको गोरेटोमा।
ट्राई गर नि त एकचोटि। त्यो सक्यो भने अनि बुढाबुढी बन्जी गर्न जानुपर्छ।
बन्जी त अब उयो बन्जी गऱ्यो भने गन्जी पनि घर आउँदैन।
बन्जी होइन, गन्जी गरौँ।
अनि तिमी डाँडा काँडा हिँड्ने मान्छे होइन, अनि थके लागेको छ त यति उक्लिँदैमा।
हो छैन, कहाँ थके लाग्नु, म त बसेको मात्रै हो आराम कक्षमा।
ए ल ल ए
आहा, मस्तको हावा आयो ल,
कम त गर्मी भएको थियो त मलाई। यो चाहिँ अब जुन बाटो अब म लाग्दैछु यो चाहिँ चाङ्गुनारायण निक्लिने, तेलकोटबाट चाङ्गुनारायण निक्लिने एउटा नयाँ बाटो हो होइन। बाटो राम्रो छ भन्ने जस्तो लाग्छ मलाई, पुरै पिच छ अरे, मैले भर्खरै त्यहाँ पसलमा सोधेको। कस्तो मजाको एरिया के है।
सफा है। यस्तोतिर बस्नु पायो भने त अलिकति भए नि आनन्द हुन्छ होला हौ, धुवा धुलो खान पाए।
2 वर्ष 2-3 वर्ष अझ बढी बाँचिन्छ यस्तो ठाउँमा आएर बस्न पायो भने।
अँ हो, त्यो चाहिँ हो।
यहाँबाट नगरकोट तेलकोट सडक, ए त्यो खरिपाटी, यो खरिपाटी निक्लिने रहेछ।
हामी यही हो त निस्किने।
खरिपाटीमा त पिच भइरहेछ, के गर्ने?
अनि अनि यता तलबाट गयो। ओए, क्या गर्दै हो तँ?
जम माथि चढ्नु नारायण।
झन्डै उतार्नु पार्छ त्यो चोर।
आजको दिनको ओभरअल हाम्रो घुमाइ जस मलाई जहाँसम्म लाग्छ फ्रुटफुल नै भयो भन्नुपर्छ, किनभने हामीले आँटेको ठाउँ र हामीले सोचेको ठाउँ हामी पुगिहाल्यौँ होइन। अब त्यहाँबाट हामी फर्किँदैछौँ र मेन कुरा भनेको मुहान पोखरी चाहिँ, मुहान पोखरी झरना भनौँ, मुहान पोखरी झरना चाहिँ अलिकति एक्सपेक्ट गरेको भन्दा अलिकति डिफ्रेन्ट नै पाएँ मैले चाहिँ होइन। झरना नै चाहिँ नभनिहालौँ जस्तो लागिरहेछ मलाई चाहिँ लाग्न चाहिँ। त्यो पछि हामी उता रानीझुला गयौँ, त्यहाँबाट देखिने भ्यू चाहिँ माइन्ड ब्लोइङ होइन त।
हो।
मोबाइल फोनको क्यामेराले कतिको जस्टिफाई गर्न सक्छ त्यो भ्यूहरू होइन, त्यहाँको कुराहरूलाई, त्यो भन्ने चाहिँ अब घर गएर नै देख्ने कुरा हो, हेर्न बाँकी नै छ। अनि अहिले जुन आउँदै गरेको यो बाटो छ, यो बाटो पनि राम्रो रहेछ। कुनै दिन पिओभी भिडियोको लागि मात्र भए पनि म आउँछु होला सायद यो बाटोको लागि, पुरानो बाइक लिएर। यति भन्दा भन्दै आजको भिडियोलाई चाहिँ यता नै एन्ड गर्नु पर्ला। तर पनि म यो बाटो पुरै खिच्नको लागि भने चाहिँ मेरो इन्स्टा 360लाई चाहिँ कन्टिन्यू नै रोल गरि नै रहन्छु। यहाँ पनि महादेवको मन्दिर बन्दै रहेछ एउटा। इन्स्टा 360को यो क्यामेरा चाहिँ कन्टिन्यू रोल गर्छु, तर यहीँबाट नै मैले तपाईँहरूसँग चाहिँ बिदा लिएँ होइन। त्यही हो, के भन्नुपर्छ भन्दाखेरि चाहिँ अब have a good day, ride safe, drive safe, be safe, stay safe, अनि see you in my next video. Bye bye.